नमस्कार, देश सञ्चार सुन्ने समयमा म युवराज घिमिरे। प्रधानमन्त्री केपी शर्मा ओलीका अभिव्यक्ति आफैमा नयाँ हुन्छन्, कहिले कहिले रहर लाग्दा, कहिले कहिले हास्यास्पद र कहिले कहिले क्षुद्र। उनको सबभन्दा पछिल्लो अभिव्यक्ति बडा महाराजराज पृथ्वीनारायण शाहको बारेमा आएको छ र उनले के भनेका छन् भनेदेखि पृथ्वीपथले आफूभन्दा फरक मतलाई मारेर एकता निर्माण गर्नमा विश्वास गर्छ। यो उनको नयाँ थ्योरी हो। उनले हिजो भनेका कुरा र आज भनेको कुरामा मेल खानु पर्दैन, त्यो आवश्यक पनि हुँदैन, किनभने अनुसन्धानमा, इतिहासका अनुसन्धानहरूमा त्यस्ता थुप्रै घटनाहरू हुन्छन् जहाँ आज मेरो विश्वास, मेरो हिजोको विश्वास आजको अनुसन्धानले त्यसलाई कन्ट्राडिक्ट गर्न सक्छ। 2070 साल भदौ 11 गते महेन्द्र पुलिस क्लबमा डोट्याली साहित्य र इतिहासका विद्वान, अनुसन्धानकर्ता र नेपालको प्रशासनबाट सचिव स्तरबाट अवकाश प्राप्त आरडी प्रभासको पुस्तक बेलाको बोली र बखतको इतिहासको लोकार्पणमा ओली र विद्या भण्डारी त्यसबेला राष्ट्रपति भइसकेकी थिएनन्, दुवैको एउटा सन्देश त्यहाँ उपस्थित प्रचण्ड जो माओवादीका अध्यक्ष थिए त्यसबेला पनि र अहिले पनि छन्, के थियो भनेदेखि तपाईँहरूले राष्ट्र निर्माणका हिरोहरू, राष्ट्र निर्माता पृथ्वीनारायण शाह र व्यक्तिहरूलाई सम्मान गर्न सिक्नुपर्छ र त्यसभन्दा अथवा त्यसबेला उनीहरूको आलोचनात्मक पृथ्वीनारायण शाहप्रति नेपालको निर्माण, नयाँ नेपालको निर्माणको क्रममा उनीहरूको योगदानलाई बिर्सन हुँदैन भन्ने सन्देश दुवैले दिएका थिए। सायद त्यो बेला अब के लाग्छ भनेदेखि त्यो बेला उनीहरूको, म यसमा विद्या भण्डारीलाई मिक्स गर्न चाहदिनँ, हाल उनी चाइनामा छन् र चीन एउटा त्यस्तो देश हो जहाँ कम्युनिस्टहरूले 1949मा शासन लिए पनि र कम्युनिस्ट पार्टीकै शासन तन्त्र स्थापित भइराखे पनि उनीहरूले आफ्नो इतिहासलाई सम्मान गर्छन्। इतिहासका पात्रहरूलाई, चाहे राजाहरू हुन् कुनै पनि वंशका, त्यसलाई खलनायकीकरण गर्दैनन्, क्षुद्रतासँग उनीहरूलाई प्रस्तुत गर्दैनन्। ओलीले पृथ्वीनारायण शाह नेपालको सेनाले र नेपालको राष्ट्रपतिले पनि तर हरेक वर्ष पृथ्वीनारायणको शालिगमा उनलाई सम्मान अर्पण गर्छ, आर्मीले गार्ड अफ अनर दिन्छ। जब शान्ति प्रक्रिया भयो र नेपाल, पुरानो नेपाल ध्वस्त भयो भन्ने एउटा मानसिकता, एउटा न्यारेटिभ फैलिन थाल्यो, नेपाल सेनाले साङ्केतिक रूपमा आफ्नो हेड क्वार्टरमा पृथ्वीनारायण शाहको मूर्तिलाई स्थापित गर्यो र अहिले पनि आर्मीका हरेक कक्षहरूमा, आधिकारिक कक्षहरूमा पृथ्वीनारायण शाहको एकीकरणको सन्देशलाई झल्काउने खालको जुन चोरौला उठाएको एउटा हामी एउटा नेपाल, सिङ्गो नेपाल भन्ने फोटो छ, त्यसलाई झुन्ड्याइने गरिन्छ। ओलीले के गर्छन् थाहा छैन, तर ओलीको जुन अभिव्यक्ति आयो, म यसलाई क्षुद्र अभिव्यक्तिको कोट उसमा र इल इन्फर्मड क्याटेगोरीमा राख्न चाहन्छु। त्यसपछि अनेक प्रतिक्रियाहरू भएका छन्। एमाले के बोल्छ थाहा छैन, तर अरू पार्टीहरूमा त्यसबारे सकारात्मक सन्देश गएको छैन, मुलुकमा सकारात्मक सन्देश गएको छैन, सुरक्षा निकायहरूमा सकारात्मक सन्देश गएको छैन र इतिहासको ज्ञानलाई, अधुरोको ज्ञानलाई डिस्टोर्ट गरेर प्रस्तुत गर्नु अपराध हो, किनभने त्यसले इतिहासप्रति पनि इतिहासप्रति पनि त्यसले अन्याय गर्छ र भावी पुस्तालाई प्रति पनि, किनभने उनीहरूलाई साँचो इतिहास पढाउनु पर्नेमा यो एउटा प्रधानमन्त्रीको कुर्सीमा बसेको व्यक्तिबाट गलत इन्फर्मेसन दिने, गलत व्याख्या गर्ने चाहिँ आफैमा एउटा अपराध मानिन्छ। र प्रचण्ड हुन त अब आवश्यक छैन, नेपालका नेताहरू जवाबदेही छैनन्, ओली त छँदै छैनन्, त्यसैले ओलीले हिजो भनेको जुन मैले साइट गरेँ, त्यो हिजो भनेको कुरा र आज भनेको कुरा उनले के थप अध्ययन गरेर त्यो निष्कर्षमा पुगे। 250 वर्षको हो, विचारहरू नीतिहरू समसामयिक रूपमा परिवर्तन हुन्छन्, तर व्यक्तिले समाजमा पुर्याएको योगदानलाई अवमूल्यन गर्ने दुष्प्रयास राष्ट्रघात हुन्छ। अतीतलाई र अतीतका हिरोहरूलाई सम्मान गर्न नसक्ने व्यक्तिहरू ती समाजप्रति पनि अपराध गर्ने गर्छन् उनीहरूले। त्यसबाट यो ओलीले सच्याउँदैनन् थाहा छ, तर ओली आज जतातिर गइराखेका छन् 250 वर्ष पुरानो इतिहासलाई हामीले रिजेक्ट गर्नुपर्छ भन्ने साथसाथ तर उनले के पनि भनेका छन् अर्को प्रसङ्गमा, कार्ल मार्क्सको 200 जयन्तीको सन्दर्भमा यदि म भगवानमा विश्वास गर्दिनँ तर यदि कुनै भगवान थियो भने त्यो कार्ल मार्क्स थियो भनेर बकिएको। सामान्य उनले कसैलाई पनि भगवान मान्न सक्छन्, भगवान नमान्न सक्छन्, आफैलाई पनि भगवान मान्न सक्छन्। हाम्रो त वैदिक मान्यतामा हामी आफै तत्त्वमसि अहम ब्रह्मास्मि भनिन्छ, म भित्रै ईश्वर छ, म मेरो शरीर ईश्वरको वास हो, त्यो एउटा धारणा छ। उनले मार्क्सलाई आफूलाई विश्वास भगवान मान्ने हिम्मत गरेनन्, किनभने उनले त्यो परसु त्यतातिरको साधना गरेनन्। तर मार्क्सलाई भगवान भन्छन् भनेदेखि मार्क्सलाई पुज्ने, लेनिन माओको फोटो राख्ने पार्टी अफिसमा अनि पृथ्वीनारायण शाहलाई अपमानित गर्ने। तर पृथ्वीनारायण शाहको अपमान भनेको उनले माथि फर्केर थुकेको जस्तै हो त्यो। तर के भनेदेखि नेपालको प्रधानमन्त्रीले नेपाली समाज र नेपालमा राजनीतिक पक्षको, ठुलो राजनीतिक पक्षको एउटा भावना सँग खेलवाड गर्नु अपराध हुन्छ। उनले आफूलाई केपी ओलीले कृष्ण सिटौलाकै क्याटेगोरीमा पनि झारेका छन् वास्तवमा, किनभने कृष्ण सिटौला गृहमन्त्रीको रूपमा उनले पृथ्वी जयन्तीलाई जुन एकता दिवस, एकीकरण दिवस भनेर मानिन्थ्यो, आधिकारिक अथवा अफिसियल क्यालेन्डरमा राखिएको थियो, त्यसलाई हटाउने प्रयास गरे। हुन त ओलीले नै पछि ओलीले आफ्नै नेतृत्वमा त्यसलाई सार्वजनिक छुट्टीको हैसियत प्रदान गरेर पृथ्वीनारायण शाहलाई सम्मान, जुन उचित सम्मान थियो, त्यो भएको त्यो जुन गल्ती थियो त्यसलाई सच्याउने प्रयास गरे। तर सच्याउने प्रयासमा उनी इतिहासप्रति धुन्धकारीपन देखाउन पाइँदैन, त्यो वर्जित छ, त्यसलाई अपराध मानिन्छ। किनभनेदेखि यो पटक पटक हरेक देशमा इतिहासलाई डिस्टोर्ट गर्ने चलन छ, आफूलाई प्रोजेक्ट गर्न अथवा आफ्नो मान्यतालाई प्रोजेक्ट गर्न। तर त्यति हुँदा हुँदैन पनि सबै ठाउँमा त्यसको विरोध, त्यसको प्रतिकार भइरहेको छ। अब अहिले नेपालमा एउटा आन्दोलन पनि भइराखेको छ। हुन त पृथ्वीनारायण शाहको अपमान र यो आन्दोलनको राजनीतिक विश्लेषण जोड्नुपर्ने आवश्यकता थिएन, तर यो सँगै त्यो के छ भने राज संस्थाको पुनर्बहालीको जुन माग उठिराखेको छ त्यो सन्दर्भमा ओलीले के भनेका थिए भनेदेखि तपाईँहरू प्रोटोकलको चिन्ता नगर्नुहोस् भने मतलब जो आउँछ त्यसलाई तपाईँहरूले ठिक गर्नुहोस् भनेर उनले एक किसिमले आफ्ना युवा कार्यकर्ताहरू त्योसँगै दलीय नियन्त्रणमा रहेको प्रहरीलाई पनि त्यो निर्देशन दिएका हुन्। आज हामीले देखेका छौँ उनकै उपप्रधानमन्त्री र जसले त्यो बेलामा इनिसिएटिभ लियो पृथ्वी जयन्तीलाई फेरि सार्वजनिक छुट्टीको हैसियत दिनुपर्छ भनेर र ओलीले भने, त्यही व्यक्तिलाई प्रहरीले झ्याइकुटी पार्दै गिरफ्तार गरेको छ। यो अराजक र तानाशाही शैली हो, विरोधप्रतिको असहिष्णुताको शैली हो। जब व्यक्तिले इतिहासलाई सम्मान गर्दैन, जब व्यक्तिले फरक मतलाई सम्मान गर्दैन, उसले फरक मान्यता बोकेको व्यक्तिलाई सम्मान गर्दैन, ऊ डेमोक्रेट हुन सक्दैन, ऊ तानाशाह बन्छ, ऊ अधिनायक बन्छ, अधिनायकवादी बन्छ र ऊ सर्वसत्तावादी बन्छ। हाम्रो चाहना हुन त ओली प्रत्यक्ष निर्वाचित अथवा सबभन्दा ठुलो पार्टीका नेता होइनन्, एउटा पोलिटिकल म्यानिपुलेसनबाट प्रधानमन्त्रीको पदमा आसीन व्यक्ति हुन् अहिले। तर प्रधानमन्त्रीको पद र प्रधानमन्त्रीको आसनले गरिमा राख्छ, केही जवाबदेहिता माग्छ र एउटा अपुष्ट र मनगढन्त होइन, यो निजी र कृत्रिम तथ्यलाई अगाडि सारेर इतिहास बङ्गाउने छुट एउटा प्रधानमन्त्रीसँग हुँदैन। त्यो प्रधानमन्त्रीले त्यसको र त्यसमा अरू कुराहरू आउलान्, अरू व्यक्तिहरूले आफ्नो किसिमले यसलाई प्रतिवाद गर्लान्, तर यसको प्रतिवाद हुनु जरुरी छ र प्रधानमन्त्रीको अभिव्यक्ति निन्दनीय छ। आशा गरौँ प्रधानमन्त्रीले त्यसलाई सच्याउनेछन्। यो प्रसङ्गलाई पनि फेरि हामी वर्तमान राजनीतिसँग पनि जोडियो होला, इतिहासका अनुसन्धानकर्ताहरूले पनि यसमा चाख राख्लान्, जसले मतलब संशोधनका साथ अथवा रिसर्च गरेर, फ्रेस रिसर्च गरेर इतिहास लेखिराखेका छन्, उनीहरूले पनि यसलाई हेर्लान्। हामी आशा गरौँ प्रधानमन्त्री ओलीले आफ्ना यो इल इन्फर्मड अभिव्यक्तिलाई सच्याउनेछन्। आज यति नै, धन्यवाद, नमस्कार। महत्त्वपूर्ण र समसामयिक विषयमाथि विश्लेषण र टिप्पणी